हेलो नमस्ते गुड मर्निङ सबैजनालाई सम्झा छु। अनि आज चाहिँ म रहेको छु सारङकोट। सारङकोटमा चाहिँ हाम्रो सनराइज भ्यू हेर्न आएको। अनि सनराइज भ्यू चाहिँ हेर्नु त पऱ्यो भनेको, मौसमै कस्तो खतरनाक बिग्रिरहेको छ कि यो सारङकोट भ्यू पोइन्टको सारङकोट होटल एन्ड लज म देखाउन गइरहेको छु। यतापट्टि गएर टक्कसँगले के देख्नु नसके पनि यस्तो छ सारङकोट, बवाल छ। अनि यो चाहिँ जिप फ्लाइङ स्टेसन हो, यहाँदेखि तल सरर पोखरा जान सकिन्छ। गाह्रो छ गाह्रो छ, यता त बाटै पो छैन रहेछ त। अनि म जान्छु नि त, खतरनाक बाटो। अब हेरौँ त बसेर, टिकटिक्कै बसेर। जिन्दगी गोरेटोमा त्यसका बाद एउटा सेल्फी हान्नु पर्ला अब।
यो देखेको घर चाहिँ बिल्डिङ चाहिँ हाम्रो सारङकोट होटल एन्ड लज।
भ्यूमा।
अनि उतापट्टिको जङ्गल एरिया, अनि तल हेर्दा भने यो तलको चाहिँ हेम्जा हुनुपर्छ सायद, हेम्जा कुन हो म ठ्याक्कै एक्ज्याक्टली थाहा भएन। त मिठो देखिँदो रहेछ यहाँदेखि चाहिँ। अनि तल जोडलुङ्गे पुल पनि छ। यसले चाहिँ वारिपारीको गाउँलाई चाहिँ एकदमै जोड्ने महत्त्वपूर्ण मार्ग बनाउन। अनि यतापट्टि पुरै हिमालहरू देखिन्थ्यो, तर मौसम देखि नै राख्नु भएको छ कस्तो छ भनेर। अनि यस्तो बवाल छ कि अब यहाँभित्र छिरेर टक्क जिप फ्लाइङ गर्न सकिन्छ। यहाँदेखि तल सरर कतासम्म तल इन्डिङ पोइन्ट चाहिँ ठ्याक्कै मलाई थाहा भएन। सचिन दाईको भ्लगमा चाहिँ त्यो पूर्वी ब्लुजमा पहिला हाल्नुभएको थियो नि, मैले टक्क देखिरहेको थिएँ। अनि यतापट्टि पार्वतीको कि गणेशजीको चाहिँ हाम्रो गणेश भगवान्को चाहिँ मूर्ति रहेछ। अनि यस्तै छ। अब सनसेट यो एरियाबाट हुन लागेको छ। त मौसम यस्तो छ, अब यतिदेखि उज्यालो त आइरहेछ, पूर्व सायद यतै हुनुपर्छ। अनि खै अब राम्रोसँग भ्यू आएको छैन, त्यही हो मौसम बिग्रेर यस्तै छ। टिपिकल अर्ग्यानिक सुन्दरता देख्न सकिन्छ है त। पल्लो डाँडामा जानु पऱ्यो टक्कसँगले झ्याप्पै मिलाएर हुँदैछ कि यस्तो बाटो चाहिँ पुरै। यहाँ अब जिप फ्लाइङ यहाँदेखि सरर जाने हो क्या, जिप फ्लाइङ तल जाने हो कता हो। यहाँ अलिक बिहानै जिप फ्लाइङ ओपन भएको छैन, त्यही भएर म यता जाँदैछु। नत्र भने यहाँ मान्छेले कराउँछ कि जिप फ्लाइङको पुरै बाह्रै बाह्र हिँडेर आएको, अनि त्यही भएर पनि कराउँछ। कपाल काटेको कस्तो बिगारिदियो कि म मेरो चुज अनुसार काट्दैन अनि कस्तो सुहाइरहेको छैन। सो अल्ल भन्छ उनी गाडी कतिजना यता डेटिङ आएर बस्ने स्पोट पनि हो सायद। यस्तो बस मिठो आइरहेको छ यहाँ त, मान्छेको जग्गामा पो आइपुगेछ त नि। ओहो बवाल बवाल ठाउँ रहेछ त नि। पोखरा हरेक कुराले साथ दिएको छ कि। ओहो राम्रै पोइन्टमा आएछ त नि। यहाँ बसेर टक्क चियाको मजा लिँदै सनराइज सनसेट दुवै अनि हिमालयन रेन्ज हेर्ने स्पोट रहेछ। तर यहाँ कुनै होटलको हो कि के को हो त ठिक छ। अनि ऊ पर देखिया छ यो होटलको चेपमा यो मेरो हात यहाँनिर, त्यहाँबाट हाम्रो प्याराग्लाइडिङ सुरु हुन्छ है त। ठ्याक्कै मार्केट यहाँ तलदेखि चाहिँ पोखरा राम्रोसँग देखिने रहेछ। पोखराको फेवाताल एरिया कहाँदेखि फेवाताल स्टार्ट भएको जस्तो माथिदेखि यहाँदेखि स्टार्ट भएर तल बग्दै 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 त्यो अलिकति फाँट बनाउँदै बनाउँदै ठ्याक्कै यो अन्नपूर्ण होटलको पछाडिपट्टि छ कि ए त्यसले छेला छ क्या फेवाताल। अनि यहाँदेखि पर एउटा सेतो गुम्बा जस्तो देखिन्छ, त्यो चाहिँ स्तूपा हो, स्तूपा। अनि यो एरिया चाहिँ यो के भन्छ त्यहाँ शिव स्ट्याचु छ कि, शिवको ठुलो ठुलो मूर्ति। त्यहाँ चाहिँ हाम्रो इन्डियन साथीहरू धेरै आउनुहुन्छ। अनि त्यहाँदेखि पनि राम्रो भ्यू देखिन्छ।
म अस्ति गएको थिएँ यता, त्यहाँदेखि चाहिँ भ्यू अलिकति लिन सकिएन।
हेलो हाई गाइस, फेरि पनि ब्याक म भएँ। स्पेसली कुरा चाहिँ के छ भन्दाखेरि यो साइडमा हिमाल खुलिसकेको छ, मौसम खुल्दैछ। अनि यो होटलको ऊपट्टि पारिपट्टि देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो धौलागिरी देखिने रहेछ, धौलागिरी टक्क। म फोटो मात्रै देखेको थिएँ क्या। अब यहाँ के भन्छ यो सनाकोट एरियादेखि धौलागिरी पनि देखिन्छ भनेर चाहिँ मैले सुने नै थिइनँ क्या अहिलेसम्म, तर देखिँदो रहेछ। I'm excited now.
ल त गाइज, यसलाई भन्छ फिस्टेल। फिस्टेल खुल्ने क्रममै छ। सो now excited छु म चाहिँ। अनि यतापट्टि हाम्रो अन्नपूर्ण साउथ प्लस हिमचुलीले चाहिँ अलिकति देखिन एकदमै मुस्किल मुस्किल परिरहेछ। अनि आधा भाग चाहिँ हाम्रो अन्नपूर्ण साउथको देखिया छ भने फाइनल्ली यो हाम्रो धौलागिरी हिमाल, धौलागिरी हिमालको चाहिँ चुचुरो मजाले त्यहाँको मौसम हावापानी त्यहाँको एकदम खुलिसकेको छ। तर पुरै टाढा छ यो गोडे पानी बुनिलदेखि चाहिँ मजाले देखिन्छ। अरे यहाँदेखि चाहिँ टक्क फेद टुप्पो चाहिँ देखियो, मजाको देखिरहेको छ, एकदम बवाल भाइब्स आइरहेको छ। अनि हाम्रो माछापुच्छ्रे त यहाँको किङ नै हो, यहाँ खुलिसकेको अवस्था छ। हाम्रो हिमाल चाहिँ राम्रोसँग खुल्नै पाएन क्या, फेरि मौसम त्यस्तै भइदियो, बिग्रिदियो क्या। यो चाहिँ हाम्रो माछापुच्छ्रे। अनि यतापट्टि हाम्रो अन्नपूर्ण 1 3 4 कति हो राम्रोसँग थाहा छैन, यहाँ चाहिँ बादलले छेकिहालेको छ। अनि यतापट्टि चाहिँ क्लियरली निस्किनु निस्किनु खोजिरहेको छ है। यो चाहिँ अन्नपूर्ण साउथ र हिमचुली। अनि यतापट्टिको यो धौलागिरी देखि नै सक्नु भएको छ अघि केही भिडियोमा। त्यही हो, सनराइज यस्तो पाराले भइरहेछ।
त्यही नै हो गाइस। अनि मेरो चाहिँ भिडियो यस्तै रहन्छ, यस्तै रहिरहनेछ सधैँभरि। अनि यहाँसम्म मेरो भिडियो चाहिँ हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. यस्तै हो, म आज 12 बजी सुतेर 3 बजी उठेको छु यही भ्यू हेर्न यता आउन। अनि त्यही भएर अनिन्दो अनिन्दो टाइपको अनुहार बुढो भयो जाऊ। अनि पुरै चौरी चौरी पर्छ यहाँ। ठिकै छ, उमेर पनि खाइँदैछ, त्यसको इफेक्ट पनि हो सायद। अनि यस्तै छ, यतापट्टि सनराइज हुने हो खासमा चाहिँ, सनराइज हुन छोड्यो क्या। त्यो this is अलिकति मौसम बिग्रियो हो, मौसम effect, weather effect. So thanks about all of you, all my watching viewers for my video. सधैँ म यस्तै यस्तै अलिकति रोचक कुराहरूलाई चाहिँ अलिकति प्रकृतिसँग नजिक भएको सबै कुराहरू समेट्ने कोसिस गर्नेछु, सधैँभरि गरिरहेछु। नेपाल स्विजरल्यान्डभन्दा पनि धेरै रमाइलो छ, राम्रो छ। नेपाल घुम्ने एउटा सङ्कल्प सोच विचार राख्नुहोस्, एक दिन एक दिन तपाईँको सपना पुरा हुनेछ। यति भन्दै आजको भिडियोमा चाहिँ सर्ट एन्ड स्विट भिडियो ल्याएको छु।
अनि म सकेसम्म सनराइजको चाहिँ पुरै देखाउने कोसिस गरेको, तर अलिकति सकिनँ मौसमले गर्दाखेरि। अनि अर्को भिडियो बाँच्नको साथ अहिले चाहिँ बिदा हुनुपर्छ है त।